प्राध्यापक डाक्टर गोविन्द केसीको माग अनुसार सरकारद्वारा चिकित्सा शिक्षा अध्यादेश पारित। मुख्य सचिवमा लोकदर्शन रेग्मी र पुनर्निर्माण प्राधिकरणको सीईओमा युवराज भूषाल नियुक्त। प्रतिनिधि सभा र प्रदेशसभातर्फ पहिलो चरणमा निर्वाचन हुने जिल्लामा चुनावी प्रचार प्रसार सुरु। रसुवाका उम्मेद्वार भन्छन्, निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्छौं। सूर्यको उपासना गरेर मनाइने छठ पर्वको तयारी अन्तिम चरणमा। मिथिलाञ्चलका पवित्र नदी तथा ताल तलाउ सजाइँदै। ब्रेक्जिटको विषयमा निर्णय लिन ढिलाइ भएको भन्दै बेलायतका उद्यमीद्वारा सरकारको ध्यानाकर्षण। 5 व्यापारी समूहद्वारा ब्रेक्जिट सचिवलाई पत्राचार। र राष्ट्रिय कराते प्रतियोगितामा ऐतिहासिक प्रायोजन सम्झौता। 50औं संस्करणमा ललितपुरको सम्झना ल्याबोरेटोरी क्लिनिकको मुख्य प्रायोजन। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
चिकित्सा शिक्षा सुधारको माग गर्दै आन्दोलनरत डाक्टर गोविन्द केसीसँग भएको सहमति अनुसार सरकारले राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश ल्याएको छ। सिंहदरबारमा आज बिहान बसेको मन्त्रीपरिषद बैठकले डाक्टर केसीसँग भएको सहमति अनुसार शिक्षा मन्त्रालयले तयार पारेको अध्यादेश पास गरेको हो। सो अध्यादेशका केही विषय भने मिलाउन बाँकी रहेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। अध्यादेश जारी गर्न सरकारले राष्ट्रपति समक्ष पेश गर्न बाँकी छ। शिक्षा विधेयक अध्यादेशबाट ल्याउने सरकारी प्रतिबद्धतापछि डाक्टर केसीले 13औं पटक अनसन गत कार्तिक 1 गते तोड्नु भएको थियो। मंगलबारसम्मको समयसीमा दिँदै डाक्टर केसीले माग सम्बोधन नभए पुनः अनसन बस्ने चेतावनी दिनुभएको थियो। एमाले र माओवादी केन्द्रको अवरोधका कारण व्यवस्थापिका संसदबाट चिकित्सा शिक्षा विधेयक पारित नभएपछि सरकारले डाक्टर केसीका माग अध्यादेश मार्फत सम्बोधन गर्ने सहमति गरेको थियो। विधेयकमा काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज, विस्तारित कार्यक्रम र प्रतिष्ठान समेत खोल्न नपाइने उल्लेख छ। यस्तै एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी कलेजलाई सम्बन्धन दिन नपाउने व्यवस्था छ। अध्यादेश आएपछि Manmohan medical college, Kathmandu national, झापाको BNC लगायत मेडिकल कलेजले सम्बन्धन पाउने बाटो पनि बन्द भएको छ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदको महिला बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिले दफावार छलफल गरी संसदबाट पारितको प्रक्रियामा थियो। आफूहरूको लगानी रहेको कलेजले सम्बन्धन नपाउने भएपछि एमाले र माओवादी केन्द्रका सांसदले सो विधेयक पारित हुन दिएका थिएनन्।
सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत सीईओमा युवराज भूषाललाई नियुक्त गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्रीपरिषद बैठकले गोविन्दराज पोखरेलको राजीनामा स्वीकृत गर्दै भूषाललाई प्राधिकरणको सीईओमा नियुक्त गरेको हो। आजको बैठकले सरकारको मुख्य सचिवमा लोकदर्शन रेग्मीलाई नियुक्त गरेको छ। गत असार 23 गते मुख्य सचिवमा नियुक्त भएका राजेन्द्र किशोर छेत्रीले 58 वर्षीय उमेर हदका कारण कार्तिक 7 गतेदेखि अनिवार्य अवकाश पाउने भएपछि सरकारले वरीयतामा तेस्रो नम्बरमा रहेका गृह सचिव सुवेदीलाई मुख्य सचिव नियुक्त गरेको हो। सरकारले केही सचिवहरूको सरुवा गरेको छ। लोकदर्शन रेग्मी मुख्य सचिवमा बढुवा भएपछि गृह मन्त्रालयको सचिवको जिम्मेवारी सामान्य प्रशासन मन्त्रालयका मोहन कृष्ण सापकोटालाई दिइएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। शङ्कर प्रसाद अधिकारीलाई अर्थ, गैन्द्र प्रसाद उपाध्यायलाई लोकसेवा आयोग, रेशमीराज पाण्डेलाई सामान्य प्रशासन, युवक ध्वज डीसीलाई वन र प्रकाश माथेमालाई पशुपक्षी मन्त्रालयमा सरुवा गरिएको सरकारका प्रवक्ता बस्नेतले जानकारी दिनुभयो। यस्तै सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका स्थित गिराउन चौरमा नमुना बस्ती घर निर्माण गरी हस्तान्तरण गर्दा लिखित पारितमा लाग्ने रजिस्टर दस्तुर छुट दिने निर्णय पनि सरकारले गरेको छ। सरकार र युरोपियन युनियन बीच निर्वाचन पर्यवेक्षण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने निर्णय भएको छ। यस्तै आजको बैठकले लाइभस्टक सेक्टर प्रोजेक्टका लागि सरकारले विश्व ब्याङ्कबाट $8 करोड ऋण सहायता लिनका लागि वार्ता टोली गठन गर्ने निर्णय समेत गरेको सञ्चार मन्त्री बस्नेतले जानकारी दिनुभयो।
मङ्सिर 10 गते पहिलो चरणमा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि हिजो मनोनयन दर्ता गरेका उम्मेद्वार विरुद्ध परेका उजुरीमाथि भोलि छानबिन हुने निर्वाचन आयोगले जनाएको छ। आज दिनभर परेका उजुरीमाथि भोलि छानबिन गर्ने कार्यतालिका रहेको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। भोलि बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मनोनयन पत्र र उजुरीमाथि छानबिन गरी निर्णय गर्ने र भोलि दिउँसो नै 3 बजेदेखि 5 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने आयोगले जनाएको छ। उम्मेद्वार विरुद्ध परेका उजुरी मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय मार्फत किनारा लगाउने र त्यसको रेकर्ड मात्र निर्वाचन आयोगमा राख्ने व्यवस्था गरिएको प्रवक्ता ढकालले बताउनुभयो। नाम फिर्ताका लागि बिहिबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्मको समय प्रदान गर्ने आयोगले जनाएको छ। सोही दिन दिउँसो 1 देखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र 3 देखि 6 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका छ। पहिलो चरणमा मङ्सिर 10 गते 32 जिल्लामा हुने निर्वाचनका लागि प्रतिनिधि सभाको 37 सदस्यतर्फ र 3 37 सदस्यतर्फ 320 र प्रदेशसभाको 74 सदस्यका लागि 482 जनाको उम्मेदवारी परेको छ। हिजो मनोनयन दर्ता गरेसँगै निर्वाचन हुने 32 जिल्लाका 37वटै निर्वाचन क्षेत्रमा दलका प्रतिनिधिले चुनावी प्रचार प्रसार तीव्र बनाएका छन्। यद्यपि निर्वाचन आयोगले भने आचार संहिता उल्लङ्घन हुने गतिविधि नगर्न आग्रह गरेको छ। उम्मेदवारी मनोनयनसँगै निर्वाचन हुने 32 जिल्लामा दलहरूले चुनावी प्रचार प्रसार सुरु गरेका हुन्। लोकतान्त्रिक र वाम गठबन्धन गर्दै प्रचार प्रसारमा होमिएका उम्मेद्वारहरू चुनावी रणनीति बनाउँदै घर दैलो कार्यक्रममा जुटेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। सिन्धुपाल्चोक, गोर्खा लगायत जिल्लामा शीर्ष नेतृत्वबीच प्रतिस्पर्धा हुने भएपछि दलहरू सोही अनुसारको योजना बनाउन जुटेका हुन्। यसअघि फरक फरक दलबाट प्रतिस्पर्धा गरेका दललाई गठबन्धन निर्माणपछि भने समस्या देखिएको छ। केन्द्रमा भने चुनावी घोषणापत्र निर्माणको कार्यलाई दलहरूले तीव्र पारेका छन्।
रसुवाका उम्मेद्वार र दलहरूले आसन्न मङ्सिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन अवधिभर आचार संहिता पूर्ण पालना गर्ने प्रतिबद्धता जनाएका छन्। जिल्ला प्रशासन कार्यालयमा आज भएको सर्वपक्षीय छलफलमा उम्मेद्वार र दलका प्रतिनिधिले आचार संहिताको पूर्ण पालना गर्ने प्रतिबद्धता जनाएका हुन्। आचार संहिताको पालना भए नभएको कडा अनुगमन गर्न प्रशासन, सुरक्षा निकाय, मुख्य निर्वाचन अधिकृतको कार्यालय र जिल्ला निर्वाचन कार्यालयलाई दलहरूले आग्रह समेत गरेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले आचार संहिताको पूर्ण रूपमा पालना गर्न उम्मेद्वार र दलहरूलाई आग्रह गरेको सहायक निर्वाचन अधिकृत ढाकाराम पौडेलले बताउनुभयो। आमसभा, चुनाव प्रचार प्रसार र र्याली गर्दा पार्टी पार्टी बीच नजुध्ने बनाउन सुरक्षा निकायलाई उम्मेद्वारले आग्रह गरेका छन्। निर्वाचन अवधिभर सुरक्षा व्यवस्थामा कडाई गरिने प्रमुख जिल्ला अधिकारी हिरादेवी पौडेलले बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी मङ्सिर 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि लोकतान्त्रिक गठबन्धनबाट पाएको 7 मध्ये 5 सिटमा उम्मेद्वारको टुङ्गो लगाएको छ। पार्टी प्रवक्ता भुवन पाठकका अनुसार मकवानपुर 1मा पार्टी अध्यक्ष कमल थापा, पर्सा 1मा पार्टी उपाध्यक्ष राजीव पराजुली, झापा 3मा महामन्त्री राजेन्द्र लिङदेन, दैलेख 1मा कुन्ती कुमारी साई र काठमाडौँ 7मा विक्रम थापाले प्रत्यक्षतर्फको उम्मेदवारी दिनेछन्। बाँकी 2 स्थानको पनि उम्मेद्वार छिट्टै टुङ्गो लगाउने प्रवक्ता पाठकले जानकारी दिनुभयो। बाँकेमा प्रतिनिधि सभातर्फ एक सिट पाउने पक्का भए पनि अर्को क्षेत्र टुङ्गिन बाँकी रहेको प्रवक्ता पाठकले जानकारी दिनुभयो। पहिलो चरणमा मङ्सिर 10 गते 32 जिल्लामा हुने निर्वाचनमध्ये प्रतिनिधि सभाको प्रत्यक्षतर्फ राप्रपाले कुनै उम्मेद्वार उठाएको छैन।
सूर्यको उपासना गरेर मनाइने छठ पर्वको तयारी मिथिलाञ्चलमा पूरा भएको छ। छठ पूजा हुने पवित्र नदी तथा तलाउका घाटहरूलाई आकर्षक रूपले साज श्रृङ्गार गरिँदैछ। पोखरी र नदी नभएका धनुषाका उत्तरी गाउँहरूमा इनारहरूलाई सफा सुग्घर पारिएका छन्। सहकर्मी श्याम सुन्दर शशीको रिपोर्ट।
जनकपुरका गंगासागर, धनुषसागर, महाराज सर, रुक्मिणी सर, अंगराज सर, दशरथ तलाउसँगै दुधमती तथा जलाल नदीलाई सफा सुग्घर गरिएका छन्। पोखरी तथा नदीका किनारलाई समेत आकर्षक रूपले सजाइएका छन्। छठ पूजा नदी तथा तालाबहरूको किनारमा मान्ने चलन भएकाले त्यस्ता सरसफाई गरिएको हो। यस लौकिक पर्वमा केला, नरिवल, उखु, सुन्तला, नेउवा, बेसार, चामल र गहुँको आटा तथा गुँडबाट निर्मित ठकुवा, भुसबा, पिरुकिया, गुना लगायतका पारम्परिक प्रसादहरू प्रसादको रूपमा चढाइन्छ। पूजा सामग्रीहरू स्थानीय स्तरमा निर्मित माटाको भाँडो तथा बाँसको टोकरी, कन्सुक्ती आदिमा राखेर पूजा स्थलसम्म पुर्याइने हुँदा यी सामानहरूको बिक्री अचेल उत्कर्षमा छन्। छठ महापर्वमा अत्यधिक प्रयोग हुने केला, नरिवल लगायतका पूजा सामग्रीको आपूर्ति पूर्वी नेपालको भन्टाबारीसँगै भारतको आसाम, पटना, मोकामा, हाजीपुर तथा वीरपुर लगायतका सहरबाट गरिएको फलफुल विक्रेताहरू बताउँछन्। फलफुल विक्रेता धीरज पूर्वेका अनुसार सामान्य दिनहरूको तुलनामा फलफुलहरूको बिक्री 10 गुणासम्म बढेको छ। छठ पूजा प्रयोजनका लागि जनकपुरमा 5 करोड भन्दा अधिक मूल्य बराबरको फलफुल आपूर्ति गरिएको छ। गत वर्षको तुलनामा केराको मूल्य दोब्बर भएको क्रेताहरूको कथन छ। छठ पूजा सामग्री खरिद गर्न यहाँ आएका बघचौडाका रामखेलावन कापरका अनुसार गत वर्ष 250मा खरिद गरिएको एक सानो घाँडी केराको मूल्य यस वर्ष 500 भन्दा अधिक छ। यसैबीच मंगलबार नहाय खायसँगै 4 दिन छठ महापर्व विधिवत सुरु हुँदैछ। आगामी शुक्रबार उदाउँदो सूर्यलाई अर्घ प्रदान गरी छठ महापर्व सम्पन्न हुनेछ। व्रतालुहरू मंगलबार पवित्र जलाशयहरूमा स्नान गरी चोखो खानेकुराहरू मात्र खानेछन्, जसलाई नहाय खाय भनिन्छ। पर्वको दोस्रो दिन बुधबार व्रतालुहरू दिनभरि उपवास बसी राति गुलियो, पुरी, खीर, नुन नहालेको तरकारी खाने चलन छ, जसलाई स्थानीय भाषामा खर्ना भनिन्छ। खर्नापछि निराहार व्रत बस्ने व्रतीहरू बिहिबार साँझका अर्घ अर्थात् सन्ध्याकालीन सूर्य तथा शुक्रबार बिहान सूर्योदयसँगै भोरका अर्घ प्रदान गरी यस महापर्वलाई समापन गर्नेछन् अनि व्रतालुहरू अन्न जल ग्रहण गर्नेछन्। रेडियो कान्तिपुरका लागि श्याम सुन्दर शशि, जनकपुर धाम।
सूर्यको उपासना गरेर मनाइने छठ पर्वको तयारी सम्बन्धी यो रिपोर्टपछि कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले शिक्षा ऐन नवौं संशोधन विधेयक प्रमाणीकरण गर्नुभएको छ। प्रमाणीकरणका लागि सरकारले विधेयक दर्ता गराएको 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने कानुनी व्यवस्था अनुसार भण्डारीले आज अन्तिम दिन सो विधेयकमा हस्ताक्षर गर्नुभएको हो। विधेयक प्रमाणीकरण नगर्न चौतर्फी दबाव आएपछि राष्ट्रपति भण्डारीले विज्ञसँग परामर्श गर्नुभएको थियो। संसदबाट पारित विधेयक प्रमाणीकरण हुनु सामान्य प्रक्रिया रहेकाले सो विधेयक प्रमाणीकरण भएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता कृष्ण मुरारी नेउपानेले बताउनुभयो। शिक्षाविदले योग्य व्यक्ति शिक्षक पेसाबाट वञ्चित हुने भन्दै विधेयक प्रमाणीकरण नगर्न राष्ट्रपतिलाई दबाब दिएका थिए। संसदले पारित गरेको विधेयक फिर्ता पठाउन सक्ने प्रावधान भए पनि विवादमा पर्न नचाहेकाले राष्ट्रपति भण्डारीले अन्तिम दिन आज प्रमाणीकरण गर्नुभएको हो। राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण भए लगत्तै शिक्षक सेवा आयोगले अब 7 दिनभित्र अस्थायी शिक्षकको परीक्षा मिति तय गर्नुपर्नेछ। राजपत्रमा मिति छापिएपछि मात्रै आयोगले काम अघि बढाउने आयोगका अध्यक्ष ताना गौतमले बताउनुभयो।
नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईले वाम गठबन्धनका नेताहरूको निषेधकारी नीतिका कारण बाहिरिनु परेको बताउनु भएको छ। गृह जिल्ला गोर्खामा आयोजित पत्रकार सम्मेलनमा एमाले र माओवादीको दाउपेचले वामपन्थी गठबन्धनमा टिक्न नसकेको गुनासो उहाँले गर्नुभयो। उहाँले भन्नुभयो, वाम गठबन्धनभित्र एमाले र माओवादीमै लुछाचुँडी छ। पार्टी एकता गरेर अघि बढ्ने भन्दा पनि सत्तामा को हाबी हुने भन्ने तानातान बढी छ। गोरखा 2 मेरो जन्मथलो कर्मथलो हो, म यहाँबाट चुनाव उठ्नु स्वाभाविक हो, तर चुनाव लड्न पाउँदैनस् भनेर झमेला झिकियो। चुनावपछि एमाले र माओवादी बीच पार्टी एकता नहुने समेत उहाँले बताउनुभयो। यसैबीच माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले वामपन्थी गठबन्धनले बहुमत ल्याएर स्थिर सरकार बनाउने दावी गर्नुभएको छ। उम्मेदवारी दर्ता गराउन गृह जिल्ला गोर्खा पुगेका नेता श्रेष्ठले सदरमुकाममा आज पत्रकार सम्मेलन गर्दै बहुमतको सरकार बनाउन र वामपन्थी पार्टीबीचको एकतालाई पूर्णता दिन आवश्यक रहेको बताउनुभयो। पार्टी एकता गर्ने उद्देश्यले चुनावमा तालमेल भएको भन्दै उहाँले एउटै घोषणापत्र बनाएर चुनावमा जाने र केही दिनमै संयुक्त घोषणापत्र सार्वजनिक गर्ने बताउनुभयो। अर्को प्रसङ्गमा नेता श्रेष्ठले नयाँ शक्ति संयोजक भट्टराई आफ्नै कारणले वाम गठबन्धनबाट बाहिरिएको तर्क गर्नुभयो। शक्ति सामर्थ्य भन्दा भट्टराईले धेरै सिट मागेपछि गठबन्धनले दिन नसकेको उहाँले उल्लेख गर्नुभयो।
चितवनको भरतपुर अस्पतालमा 2 महिनाको अवधिमा 24 जनाले मृगौलाको डायलासिस सेवा सुरु गरेका छन्। गत भदौ 11 गतेदेखि डायलासिस सेवा सुरु गरेको अस्पतालमा हालसम्म 24 जनाले सेवा लिएका हुन्। चितवन, हेटौँडा र नवलपरासीका 17 पुरुष र 7 महिला गरी 24 जनाले अहिले पनि डायलासिस सेवा लिइरहेको अस्पतालका हेमोडायलासिस इन्चार्ज विद्या शर्माले बताउनुभयो। दिनौँ जसो करिब 8-9 जना बिरामीले हेमोडायलासिस गर्ने गरेको शर्माले जानकारी दिनुभयो। डायलासिस गर्ने 12वटा उपकरण खरिद गरेको अस्पतालले सेवा दिन 8 जना प्राविधिक कर्मचारी खटाएको छ। आगामी दिनमा आवश्यकता अनुसार कर्मचारीको संख्या बढाइने अस्पताल विकास समितिका अध्यक्ष डाक्टर राजकुमार राजभण्डारीले बताउनुभयो।
अपनत्व लिने निकाय यकिन नहुँदा पोखराको पृथ्वीनारायण क्याम्पस हातामा रहेको दृष्टिविहीनका लागि सञ्चालित मुलुककै एकमात्र राष्ट्रिय अडियो पुस्तकालयको अवस्था नाजुक बनेको छ। दृष्टिविहीनको अध्ययनमा पहुँच पुर्याउने उद्देश्यसहित 13 वर्षअघि कास्की नेत्रहीन सङ्घ र क्याम्पसले पुस्तकालय सञ्चालनमा ल्याएका थिए। तर पछिल्लो समय दुवै निकायले प्रभावकारी रूपमा अपनत्व लिन नसक्दा पुस्तकालय नै सङ्कटमा परेको छ। पुस्तकालयले सरकारबाट अहिलेसम्म आवश्यक सहयोग नपाएको कास्की नेत्रहीन सङ्घका अध्यक्ष लक्ष्मण सुवेदीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो।
कास्की डायरीमा म लाल प्रसाद शर्माको नमस्कार। पर्यटकीय सहर पोखरामा निश्चित स्थान तोकेर अटो भिलेज बनाउन सरोकारवालाले सुझाएका छन्। पछिल्लो समय सडक नै मिचेर सवारी मर्मत गर्ने, वर्कसप खोल्ने क्रम बढेपछि सरोकारवालाले छुट्टै अटो भिलेजको आवश्यकतामा जोड दिएका हुन्। डिभिजन सडक कार्यालय पोखराका इन्जिनियर नवराज बास्तोलाका अनुसार एउटा निश्चित ठाउँ तोकेर अटो भिलेज नबनाउने हो भने पोखराको सडक थप समस्याग्रस्त हुनेछन्। डिजेल, पेट्रोल, मोबिल पोखेर सडकबाटै जग हालेर सवारी साधन उचाल्दा सडक बिग्रने गरेको उहाँले बताउनुभयो। वर्कसपले नै सडक र फुटपाथ छेकेर काम गर्दै आए पनि यसलाई रोक्न महानगरपालिका र ट्राफिक प्रहरीले चासो देखाएका छैनन्। बजारको विशिष्टीकरण गर्दै कुनै एक ठाउँ छुट्याएर यसको व्यवस्थापन आवश्यक रहेको उपभोक्ता मञ्च काशीका अध्यक्ष कपिलनाथ कोइरालाले बताउनुभयो।
पर्यटकीय सहर पोखराको आकाशमा सानो हेलिकप्टर पनि उड्न थालेको छ। हेलिएयर नेपालले पर्यटकका लागि लाइट हेलिकप्टर अर्थात् फुच्चो हेलिकप्टर सञ्चालनमा ल्याएसँगै पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास लिएको छ। एक पाइलट र अर्को एक यात्रु बस्न मिल्ने फ्रान्समा निर्मित दुई सिटे लाइट हेलिकप्टरले व्यावसायिक उडान थालिसकेको छ। प्रबन्ध निर्देशक रोनन लामिछानेका अनुसार पोखरालाई आधार बनाएर 3वटा लाइट हेलिकप्टर सञ्चालन गर्न लागेकोमा अहिले 2वटा ल्याइसकिएको र अर्को एउटा ल्याउने प्रक्रियामा रहेको छ। हावाहुरीमा पनि नहल्लिने यो लाइट हेलिकप्टरलाई विशेष गरी पर्वतीय दृश्यका लागि प्रयोगमा ल्याइएको छ। मङ्सिर 21 गते दोस्रो चरणमा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि कास्कीमा केही मतदान केन्द्र थपिएका छन्। स्थानीय तहको निर्वाचनमा भन्दा यसपटक 31वटा मतदान केन्द्र थपिएको क्षेत्रीय निर्वाचन कार्यालय पोखराले जनाएको छ। यसअघि 288 केन्द्र रहेकोमा मतदाताको सुविधालाई ध्यानमा राखी अहिले बढाएर 319 पुर्याइएको निर्वाचन अधिकारी गङ्गालाल सुवेदीले बताउनुभयो। सबैभन्दा बढी पोखरा लेखनाथ महानगरपालिकाभित्र 21 मतदान केन्द्र थपिएको हो। कास्कीमा 2,55,481 मतदाता छन्। हवस् त कास्की डायरी आजलाई यति नै। म लाल प्रसाद शर्मालाई बिदा दिनुहोस्। नमस्कार।
कास्की डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। खारेजीमा परेका करिब 1500 उद्योगले नवीकरणको लागि अन्तिम मौका पाउने भएका छन्। नयाँ औद्योगिक व्यवसाय ऐन कार्यान्वयनमा आएसँगै स्वत खारेजीमा परेका उद्योगले पुनः सञ्चालनका लागि 3 महिना म्याद थप्न सक्ने सुविधा उपलब्ध भएको हो। उद्योग मन्त्रालयले आज राजपत्रमा सूचना प्रकाशित गर्दै यस्तो मौका दिएको हो। उद्योग मन्त्रालयको सूचना अनुसार आजको 3 महिनाभित्र उद्योगहरूले नवीकरण वा म्याद थप गर्न पाउनेछन्। कानुन मन्त्रालयले बाधा अड्काउ फुकाउ अन्तर्गत नियमावलीबाट म्याद थप गर्न मिल्ने बताएपछि मन्त्रालयले त्यस्ता उद्योगलाई 3 महिनाको म्याद दिएको उद्योग सचिव शङ्कर कोइरालाले जानकारी दिनुभयो। सरकारले गत मङ्सिर 7 गतेदेखि औद्योगिक व्यवसाय ऐन 2073 कार्यान्वयनमा ल्याएको हो।
सनराइज बैंकले यही कार्तिक 13 गतेदेखि कार्तिक 30 गतेसम्मका लागि सेयर दर्ता पुस्तिका बन्द गर्ने निर्णय गरेको छ। कार्तिक 30 गते बैंकको 10औं वार्षिक साधारण सभा भएकाले सेयर धनीहरूलाई 15% बोनस सेयरको घोषणा गर्ने भएकाले सेयर दर्ता पुस्तिका बन्द गर्ने निर्णय भएको सनराइज बैंकले जनाएको छ। सनराइज बैंकले गत आर्थिक वर्षमा 1 अर्ब 16 करोड रुपियाँ खुद मुनाफा आर्जन गरेको छ। बैंकले हाल चुक्ता पुँजी 7 अर्ब 8 करोड रुपियाँ रहेको जनाएको छ। बोनस सेयर वितरणपछि बैंकको चुक्ता पुँजी 8 अर्ब 14 करोड रुपियाँ पुग्ने बैंकका प्रमुख कार्यकारी अधिकृत रत्नराज बज्राचार्यले जानकारी दिनुभयो।
एनआईसी एसिया ब्याङ्कको स्विफ्ट ह्याक प्रकरणमा सोही ब्याङ्कका 3 जना कर्मचारीको युजर नेम र पासवर्ड प्रयोग भएको भेटिएको छ। स्विफ्ट भनेको अन्तर्राष्ट्रिय कारोबार गर्न ब्याङ्कहरूले अपनाउने एक सफ्टवेयर हो। राष्ट्र ब्याङ्क र एनआईसी एसिया ब्याङ्कले गरेको प्रारम्भिक अनुसन्धानमा यस्तो भेटिएको हो। ब्याङ्कका कर्मचारीले नै प्रयोग गर्ने युजर नेम र पासवर्ड प्रयोग गरेर एनआईसी एसियाको विदेशी ब्याङ्कमा रहेका खाता स्विफ्ट मार्फत ह्याक गरी रकम अन्य ब्याङ्कहरूमा स्थानान्तरण गरेको भेटिएको हो। स्रोतका अनुसार एनआईसी एसिया ब्याङ्कको विदेशी ब्याङ्कमा रहेको खाताबाट करिब 10 करोड रुपियाँ अर्को ब्याङ्कको खातामा सारिएको थियो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से आज 3.62 अङ्कले घटेको छ। बजार खुलेको पहिलो सत्रमा 4 अङ्कले वृद्धि भए पनि कारोबार भएका 9 कम्पनी समूहका उपसूचकमध्ये 8वटाले घाटा बेहोरेकाले बजार परिसूचक हिजोको तुलनामा 0.23% ह्रास आई 1568.3 बिन्दुमा पुगेको छ। वृद्धि भएको एउटा मात्र नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचक 13.88 अङ्कले उकालो लागि 3,65,87,600 रुपियाँमा पुगेकाले कारोबार रकम हिजोको भन्दा 4 करोड रुपियाँले बढेको छ। कुल 156 कम्पनीको 3788 कारोबारबाट 40,07,97,705 रुपियाँ बराबरका 8,87,643 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका उद्यमीहरूले युरोपेली युनियन युबाट बेलायतको बहिर्गमन ब्रेक्जिटको विषयमा ढिलाइ भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। ब्रेक्जिटपछि बेलायतको रोजगारी र लगानीमा जोखिम पर्ने भन्दै चाँडै नै समस्या समाधान गर्न बेलायतका 5वटा व्यापारी समूहले ब्रेक्जिट सचिव डेभिड डेभिसलाई पत्रचार गरेका हुन्। बेलायतका सरकारी प्रवक्ताले ब्रेक्जिटको विषय चाँडै नै ठोस निष्कर्षमा पुग्ने दावी गरेको बीबीसीले उल्लेख गरेको छ। बेलायतका उद्यमीहरूले सन् 2018 भित्र गम्भीर प्रकृतिका व्यापारिक निर्णय लिने तयारी गरेकाले यसले बेलायतको रोजगारी र लगानीमा प्रभाव पार्ने उनीहरूको भनाइ छ।
म्यानमारको राखिने प्रान्तमा भएको हिंसाका कारण दैनिक हजारौंको संख्यामा अल्पसंख्यक रोहिङ्ग्या समुदाय बंगलादेश प्रवेश गर्ने गरेको संयुक्त राष्ट्रसंघले जनाएको छ। हालसम्म 10 लाख हाराहारीमा रोहिङ्ग्या समुदाय बंगलादेशमा शरण लिन पुगेको राष्ट्रसंघलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत अगस्त 25मा राखिने राज्यमा भएको हिंसाका कारण 6 लाख रोहिङ्ग्या मुस्लिम समुदाय सीमा पार गरेर बंगलादेश प्रवेश गरेका छन्। म्यानमारले भने विस्थापित भएका रोहिङ्ग्या बंगलादेशबाट आएका अवैधानिक आप्रवासी भएको भएको छ। सन् 1994मा रुवान्डा नरसंहारका कारण विस्थापित भएकाहरूपछि यो नै अहिलेसम्मकै अधिक भएको राष्ट्रसङ्घका लागि बङ्गलादेशका राजदूत सामिम अहसनले बताउनु भएको छ। यसअघि राष्ट्रसङ्घले 43 करोड 40 लाख अमेरिकी डलर बराबरको मानवीय सहायता रोहिङ्ग्या समुदायलाई आवश्यक भएको जनाएको छ।
अब खेल प्रसङ्ग। राष्ट्रिय कराते प्रतियोगितामा ऐतिहासिक प्रायोजन सम्झौता भएको छ। राष्ट्रिय कराते प्रतियोगिता 50औं संस्करणमा आइपुग्दा पहिलो पटक प्रायोजन सम्झौता भएको हो। यही कार्तिक 23 देखि 25 गतेसम्म राजधानीको त्रिपुरेश्वर स्थित कबड हलमा हुने प्रतियोगिताका लागि ललितपुरको मंगल बजार स्थित सम्झना ल्याबोरेटरी क्लिनिकले करिब 15 लाख बराबरको आर्थिक र भौतिक सहयोग गर्ने भएको छ। जस अन्तर्गत 8,50,000 नगद, खेल सामग्री र अन्य सहयोग छन्। राजधानीमा आज आयोजित कार्यक्रममा क्लिनिकका अध्यक्ष उर्दीप जोशी र राष्ट्रिय कराते महासंघका अध्यक्ष दावा गुरुङले सम्झौतामा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार ल्याबोरेटरी क्लिनिकले इन्डोनेसियामा हुने 18औं एसियाडका लागि छनौट हुने 23 जना खेलाडीलाई निशुल्क ल्याब र स्वास्थ्य परीक्षण तथा 2 सेट खेल सामग्री उपलब्ध गराउनेछ। त्यस्तै राष्ट्रिय कराते प्रतियोगितामा सहभागी हुने सबै खेलाडीलाई सो क्लिनिकले आजीवन सदस्य प्रदान गर्ने जनाएको छ। आगामी वर्ष इन्डोनेसियामा आयोजना हुने 18औं एसियाली खेलकुद तथा नेपालमै आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुदलाई ध्यानमा राख्दै आयोजना गर्न लागि राष्ट्रिय प्रतियोगितामा महिलाका 7 तौल र पुरुषका 8 तौल तथा दुवैतर्फ एकल र टिम कातामा प्रतिस्पर्धा गराइनेछ। महिलातर्फ 40 र पुरुषतर्फ 45 केजी तौल समूहलाई थप गरिएको प्रतियोगिता संयोजक दीपक श्रेष्ठले जानकारी दिनुभयो।
Allrounder Arif Sheikh, spinner Sandeep Lamichhane, wicket keeper batsman Binod Bhandari र तीव्र गतिका bowler Karan KC Everest Premier League EPL क्रिकेटको सर्वाधिक मूल्यमा बिक्री हुने खेलाडी बनेका छन्। राजधानीमा आज भएको अक्सनमा उनीहरूलाई क्लब मालिकले 1,75,000 रुपैयाँको बोली लगाएका हुन्। आरिफ भैरहवा ग्लाडिएटर, सन्दीप ललितपुर पेट्रियोट्समा, विनोद पोखरा राइजोनमा र करणलाई विराटनगर वारियर्समा आबद्ध भएका छन्। इपिएलमा सहभागी हुन 160 खेलाडीले नाम दर्ता गराएका थिए। यीमध्ये 90 खेलाडीलाई आज भएको अक्सनमा सहभागी गराइएको थियो। अक्सनमा प्रत्येक टिमले 10-10 खेलाडी किनेका छन्। यसअघि सबै क्लबले एक एक मार्की खेलाडीका रूपमा भित्राइसकेका थिए। एक टिममा 3-3 जना विदेशी तथा एक स्थानीय खेलाडी ट्यालेन्ट हन्ट मार्फत छानिनेछन्। सोमबार भएको अक्सनमा 3 श्रेणीका खेलाडी सहभागी थिए। पहिलो श्रेणीका खेलाडीको न्यूनतम मूल्य 1 लाख र उच्चतम 1,75,000 रुपैयाँ थियो। दोस्रो श्रेणीको खेलाडीको न्यूनतम मूल्य 75,000 र तेस्रो श्रेणीका खेलाडीको 50,000 रुपैयाँ थियो। इपिएल खेल्ने टोलीमा Kathmandu Kings 11, Pokhara Raison, Lalitpur Patriots, Bhairahawa Gladiator, Chitwan Tigers र विराटनगर वारियर्स छन्। विराटनगरमा पारस खड्का, ललितपुरमा ज्ञानेन्द्र मल्ल, काठमाडौँमा सोमपाल कामी, पोखरामा शक्ति गौचन, चितवनमा दिपेन्द्र सिंह ऐरी र भैरहवामा शरद भेसावकर मार्की खेलाडीका रूपमा आबद्ध भइसकेका छन्। मार्की खेलाडीको न्यूनतम पारिश्रमिक 2 लाख रुपैयाँ छ। प्रतियोगिता आगामी डिसेम्बरमा हुँदैछ।
अवश्य अहिले त अवस्था यसको साथै अहिलेलाई कान्तिपुर डायरी यति नै। राति 8 बजे कान्तिपुर डायरी अन्तर्गत सेक्युरिटी एन्ड क्राइम डायरी लिएर आउनेछौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।